नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी तिहारको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। नेपाली जनताको महान चाड, उज्यालो चाड यहाँहरूको घर आँगनमा आइसकेको छ तिहार। आज काग तिहार, कागको पूजा गरेर सबैले काग तिहार मनाएका छन्। भोलि कुकुर तिहार, सबैले घर घरमा कुकुरको पूजा गर्दैछन् र साँझमा लक्ष्मी पूजा पनि गर्दैछन्। आजको कार्यक्रममा हामी लक्ष्मी पूजाको महत्त्वको बारेमा पनि, लक्ष्मी पूजा किन गरिन्छ भन्ने बारेमा पनि केही समयपछि चर्चा गर्दैछौँ। र काग तिहारको कुरा गर्दाखेरि कागको राजाको बारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ र देशको राजनीतिक विषयवस्तुमा पनि आज हामी चिरफार गर्दैछौँ। तिहारमा पनि राजनीतिक गतिविधि भत्तै बढेको छ। शीर्ष नेताहरू आरोप प्रत्यारोपमा यतिखेर उत्रेका छन् भने प्रचण्डले त आज नेपाल कम्युनिस्ट पार्टी फुटाउनको लागि नेताहरू नै सक्रिय भएको कुरा बताउनु भएको छ। को को लागि त पार्टी फुटाउनको लागि? प्रधानमन्त्री केपी शर्मा ओली अजरबैजानमा हुनुहुन्छ। उहाँले अवसरमा शिखर सम्मेलनलाई सम्बोधन गर्दै भन्नुभएको छ, नेपालको गरिमा, प्रतिष्ठा, ख्याति, लोकप्रियता अन्तर्राष्ट्रिय क्षेत्रमा बढेको कुरा पनि उहाँले बताउनु भएको छ। र आजको कार्यक्रममा हामी समृद्धि र विकासको बारेमा पनि चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, यतिखेर सबै नेपाली जनता तिहारमा रमेका छन्, जमेका छन् र तिहारको रमाइलो सँगसँगै घर घरमा जसरी यतिखेर बत्ती बालेर आजैबाट चोक चोकमा, गल्ली गल्लीमा, घर आँगनमा एकदम रमाइलो गरिरहेका छन्। उज्यालो चाड तिहारको अवसरमा एकदम भिडभाड छ काठमाडौँका गल्लीहरू। आज दिनभरि नै जाम भयो। किन जाम भयो? तिहारको कारणले गर्दाखेरि किनमेल एकदम हत्ते बढेको छ। यसबारे आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ, तर महँगी हत्ते बढेको छ। महँगी नियन्त्रण गर्नको लागि सरकार असफल भएको छ, धेरैले भनेका छन्। ऋषि धमलाजी, तपाईँको जनता जान्न चाहन्छन् कार्यक्रममा आज तपाईँले विशेष रूपमा महँगीको बारेमा फोकस गर्नुहोस् भनेर मलाई धेरैले भनेका छन्। हामी यसबारेमा केही समयपछि चर्चा गर्दैछौँ। र तपाईँहरू सबैलाई थाहा छ, पछिल्लो समय धेरै घटनाहरू हाम्रो देशमा भएका छन्, नभएका होइनन्। शीर्ष नेताहरू अथवा सांसदहरू पनि यतिखेर विवादमा तानिएका छन्, कोही बलात्कारको आरोपमा, कोही हत्याको आरोपमा र कोही साँच्चीकै भनियो भने समाजमा भएको विकृति र विसङ्गति अन्त्य गर्नुको साटो आफै चाहिँ प्रत्यक्षदर्शी भएको उदाहरणहरू पनि हामीले देखेका छौँ। साँच्चीकै मोहम्मद आफ्ताब आलम प्रकरणको बारेमा कुरा गर्दाखेरि के हो त वास्तविकता? नेपाली कङ्ग्रेसको नेता सांसद 12 वर्ष अघिको घटनामा यतिखेर प्रहरी हिरासतमा हुनुहुन्छ, अनुसन्धान जारी छ। साँच्चीकै वास्तविकता के हो त? के भएको त रौतहटमा? रौतहटको घटनाको बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। वास्तविकता के हो जनता जान्न चाहन्छन्। 12 वर्ष अगाडि साँच्चीकै त्यहाँ जिउँदै मान्छेलाई जलाइएको हो त? इँटा भट्टामा कसरी लगियो त? आजको कार्यक्रममा हामी प्रत्यक्षदर्शीसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। मियाजी,
स्वागत हामीसँग पनि तपाईँ ऋषि धमलाको कार्यक्रममा आएर उहाँलाई पनि हामीसँग स्वागत छ, धन्यवाद छ, नमस्कार छ। के भन्न के छ त्यो हजुर, 12 वर्ष अघि चाहिँ 2064 12 27 गतेको बिहान हाम्रो ज्वाइँलाई महताब आलमले र उसको मान्छेले आएको थियो।
के भएको थियो 12 वर्ष अघि रौतहटमा भन्नुहोस्, जनता जान्न चाहन्छन्।
हाम्रो छोरीले भन्यो, म त घरमा थिएन, म बाहिर थिएँ।
के भन्यो तपाईँको छोरीले?
छोरीले भन्यो महताब आलमको मान्छेले केही मान्छेहरू आएको थियो, महताब आलम पनि थियो, आएको थियो, ज्वाइँले भन्नुभएको छ। अनि उतातिर गएछ अरे प्रचार प्रसारमा, यसो कुरो मलाई छोरीले नै भन्यो। त्यो कुरो सुन्दा हामीले त्यो दिन चौकपुरमा चाहिँ अलपत्रमा परेको थियो, सर्लाहीबाट आउँदै थिए, भोलिपल्ट चुनाव थियो,
तपाईँ सर्लाहीबाट किन आउँदै हुनुहुन्थ्यो रौतहट? के कारणले?
त्यो भोलिपल्ट चुनाव थियो, त्यसै कारणले भोलिपल्ट चुनाव थियो। अब चुनाव हजुर हजुर आउनु पर्ने थियो, अनि त्यही भएर मलाई आइरहेकै थिएँ।
चुनावमा भाग लिनको लागि, मतदान गर्नको लागि तपाईँ आउनुभयो।
अनि त्यति बेला त्यो
शमसुल मियाजी, वास्तविकता बताउनुहोस् है, के भएको हो?
वास्तविक कुरो हो, सत्य कुरो हो। हामीले जब 3 बजे रिक्सामा अब केही चाहिँ सवारी नपाएको कारणले रिक्सामा चढेर भाडा गरेर, रिक्सा भाडा गरेर 3 बजेतिर चाहिँ लमसम मैले घरमा पुगेँ। छोरीसँग सोधेँ ज्वाइँ कहाँ छ? ऊ त बिहान भनेको थियो, तर मैले फेरि सोधेँ ज्वाइँ कहाँ छ, आयो कि आएन? त होइन, अहिलेसम्म आएको छैन। मैले पत्ता लगाए कहाँ छ, उतैतिर छ, राजपुर फरदवातिर छ, उहीँको मान्छेहरू गएछ, सँगै गएछ। अब मैले त्यहाँ जाने खोजेँ, हिँडेँ मैले घरबाट, अब बोलाएर ल्याउँछु। उनीहरूको बानी पहिलादेखि नै त्यस्तो थियो, इन्डियाबाट मान्छे बोलाएर बम बनाउँथ्यो, आफ्नो सत्ता कब्जा गर्नका लागि, जित्नका लागि बम भराट पहिला पनि गर्दै आएको हो, जनतालाई धपाएको हो।
2064 साल चैत 27 गते यो घटना घट्यो, सबैलाई थाहा छ, राति।
हजुर हजुर, बेलुका सबैले थाहा छ, हजुर सबैले थाहा छ, एकदम सही घटना हो।
त्यो सही घटना हो? कसरी घट्यो घटना? त्यहाँ के भयो?
त्यहाँ बम बनाएको थियो, इन्डियाको मान्छेहरूको बोलाएर त्यहाँ बम बनाइरहेको थियो, बमको भण्डारै थियो त्यो घरमा। अनि बेलुका भण्डारै थियो त।
बमको भण्डार थियो त्यो घरमा, सुरक्षाकर्मी थिएन त्यहाँ।
सुरक्षाकर्मीको, अब सुरक्षाकर्मीले पनि त्यही थियो, उनीहरूको सबै कुरो थाहा थियो, मिलेजुली थियो नि, मिलेजुलेको थियो। जो त्यति बेला कृष्ण, खास कृष्ण लामाजी सशस्त्रको एसपी हुनुहुन्थ्यो, उहाँको एकदम संलग्नता छ त्यसमा। किनभने यो प्रश्न कुरो म भन्छु, जुन एकदम सही कुरो, एकदम सत्य कुरा, एक हजुर हजुर, यो त्यहाँको जनताले सबै कुरो बुझिसकेछ।
सही कुरा बोल्नुहोस्, सत्य कुरा बोल्नुहोस् र जनतालाई आश्वस्त पार्नुहोस्, किनभने तपाईँ प्रत्यक्षदर्शी हो,
त्यहाँको जुन अहिले भय त्रास थियो, 12 सालसम्म अहिले त्यहाँको जनताले जस्तो बोलेको छैन, त्यहाँको जनता पनि अहिले बोलिराखेछ, सुनिराखेछ, यो कुरो देख्या छ, अहिले पनि छ, भय त्रास छ। उहाँको अगाडि त कसैले बोल्नै नसक्ने पहिला त्यति बेला त्यस्तो छ त्यो मान्छे अपने आपको।
शक्तिशाली मान्छे हो नि आलमजी त, नेपाली कङ्ग्रेसको नेता हो, 4 पटक मन्त्री भइसकेका व्यक्ति हो।
हजुर हजुर, अब नेता हो, मान्छे मार्ने, चिम्नी भाटामा फाल्ने अनि आफै मन्त्री बन्ने।
मान्छे मारेको आधार तपाईँ दिनुहोस् न, कसरी मार्नुभयो उहाँले मान्छे?
अब हामीले जुन दिन घटना घट्यो, हामीले जाँदै थियो, त्यो बम भराट भयो, बम भराट भयो, केही कारणवश बम भराट भयो, त्यहाँ घरमा उसको बम पड्क्यो।
कसरी घट्यो त घटना? मियाजी, बम पड्क्यो,
अब बम पड्केर अब त्यो बाहिर जुन
बम पड्किसकेपछि कतिजना मान्छेको मृत्यु भयो
त्यहाँ कतिजना थियो त्यो त त्यो स्पोटमा त म थिएन।
तपाईँलाई थाहा छैन?
अनि त्यतिखेर हामी बाटैमा थिए, गइराखेको थिए, अनि बम भराट भएको थियो।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यहाँ पुग्दा त सबै उठाए पुठाएर कता लगेको थियो त मलाई थाहा छैन। हामीलाई आफ्नै ज्यान जोगाउन गाह्रो परिहाल्यो त्यति बेला।
तपाईँ ती हुनुहुन्थ्यो, अन the स्पटमा हुनुहुन्थ्यो?
होइन, पछि पुगेँ मैले, पछि पुगेँ लगभग आधी घन्टा पछि।
कति समय पछि पुग्नुभयो तपाईँ? आधी घन्टापछि तपाईँ त्यहाँ पुग्नुभयो।
हजुर हजुर, आधी घन्टा, लमसम आधी घन्टा पछि नै पुगेँ मैले।
तपाईँ आधी घन्टापछि त्यहाँ पुग्दाखेरि के भइरहेको थियो त्यहाँ?
त्यहाँ त्यही हो, त्यहाँ सुनसान मान्छे, भागाभाग कोही थिएन, प्रशासन र उसको मान्छेहरू थियो, यताउता उचाका भइराखेको थियो। को नौलो मान्छे आइरहेछ भने उसलाई समात थियो, के हो यता कता जान लागेको भन्दै थियो। अब जसले जबरजस्ती गर्थ्यो उसलाई ठोकठाक गरिराखेको थियो। अब जानको त डर सबैको छ। अब त्यस्तो अवस्था सक्दा हेर्दा हामीलाई पनि डर लाग्यो। मैले पनि त्यही त्यो गहुँ बारी हुन्छ, त्यो गहुँ बारीमा नुके रातभरि, खास चाहिँ 4 बजे राति, बिहान 4 बजेसम्म, हजुर 4 बजेसम्म मैले त्यही बसेँ, जब
तपाईँ गाउँबारीमा रातभरि बस्नुभयो? किन बस्नुभयो 4 बजीसम्म?
ज्यान बचाउनको लागि। अनि 11-12 बजे राति अन्दाजी, अब बाटो उनीहरूको खतरा थियो, उनीहरूले मारिदिन्थ्यो मलाई।
अनि तपाईँलाई कोबाट खतरा थियो त? किन मार्ने तपाईँलाई, के कारणले?
अब उसलाई थाहा भएको भए यो सरुवट्टाको मान्छे छ, फलानुको मान्छे छ भन्ने, उहाँको मान्छेलाई त हामी जिम्नी भाटामा फाल्यो, मार्यो, मरिसक्यो त्यो मान्छे। हामीले त्यो मान्छे यहाँ आएपछि हु हल्ला गर्छ।
तपाईँ कसको मान्छे हुनुहुन्थ्यो त्यतिखेर?
हामी त आफ्नो मान्छे खोज्न गएको नि। हाम्रो जुन मान्छे छ, हाम्रो जुवाई छ, ओसी अख्तर, हाम्रो एकजना ओसी अख्तर, मोहम्मद ओसी अख्तर, त्यसैको लागि म गइरहेको थिएँ।
होइन, तपाईँको चाहिँ कतिजना मान्छे पर्यो त्यो घटनामा? को पर्यो?
अनि ऊ र एउटा पिन्टु सिंह भन्ने, त्रिलोक प्रताप भन्ने पिन्टु सिंह छ, श्री नारायण सिंहको छोरो।
पिन्टु सिंह कहाँ छ त अहिले?
पिन्टु सिंह पनि उसलाई पनि मारिदियो नि दुइटैलाई।
तर बेपत्ता भनेर भनिएको छ नि त।
कहाँ बेपत्ता भएको छ? उसैले लगेको हो। 2064 12 18 गतेको पिन्टु सिंहको घरमा गएर श्री नारायण सिंह को रोहबरमा 18 गतेको लगेछ, कागजमा उल्लेख छ, प्रस्तुत छ। 18 गतेको बोलाएर लगेको हो। ऊ पनि श्री नारायण सिंह पनि पहिला त्यो एउटा पार्टीको संयोजक हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको।
कुन पार्टीको?
त्यो नाताले उहाँको छोरालाई लगेको थियो पिन्टु सिंहलाई।
पिन्टु सिंहलाई।
अनि पिन्टु सिंह र मेरो जुन ज्वाइँ छ ओसी अख्तर, त्यो एउटा पहिलादेखि एउटै ठाउँमा पढेको लेखेको एउटै स्कुलमा पढिराखेको थियो। हाम्रो ज्वाइँ दुबई जानुभयो, ऊ पढ्दै थियो सीतामढी गएर। अनि त्यही नाताले मेरो ज्वाइँले छुट्टीमा आएको थियो 2 महिनाको लागि। अनि त्यही नाताले हाम्रो साथी एउटा दुबईबाट आएछ, उसलाई भेटघाट गरौँ भनेर ऊ गयो, महताब सँगैसँगै थियो। अनि त्यही हिसाबले जाउँ न साथी छ भनेर उसलाई पनि फकाएर लगेको थियो।
त्यसो घटनाको प्रमाण मेटाउनको लागि त्यहाँ कामहरू भयो,
हजुर, घटना मेटाउनको लागि जानी जानी राजनीतिकरण हो त्यसमा, रातारात, त्यो पनि प्रश्न।
रातारात काम भयो त्यहाँ। कसले गरे, को कसले गरे,
हजुर, महताब आलमको मान्छेले गर्यो, आफ्ताब आलमको मान्छेले गर्यो, ऊ आफै गर्यो, प्रशासन मिलिजुली गर्यो, गाउँभरिको मान्छे लगायो, त्यो प्रस्तुत छ, एकदम प्रष्ट छ, त्यहाँ प्रमाणित छ।
गाउँभरिको मान्छे लगाइयो त्यहाँ।
मानव अधिकार कर्मीहरू, बार एसोसिएसन, इन्सेक सबै जानुभएको थियो। नेपाल मानव अधिकार, राष्ट्रिय मानव अधिकार हुनुहुन्छ, सबै जानुभएको थियो, सबै टोली गएको थियो, हामी पनि थियो। उहाँमाथि अलि हातपात पनि भयो त्यति बेला।
तर मियाजी मरिसकेका र घाइते 8 जना सहित 22 जनालाई ट्र्याक्टरमा राखेर भट्टामा जलाइएको कुरा आएको छ, त्यो सही हो?
हजुर हजुर, एकदम सही हो, हामीले हेरेको हो, एकदम सही हो।
तर धेरै प्रत्यक्षदर्शीको कुरा गर्दाखेरि सुन्दाखेरि अन the स्पटमा तपाईँहरू पुग्दाखेरि होइन, त्यहाँको वास्तविकता त तपाईँलाई थाहा छ नि होइन, 12 वर्षको घटना हो, अहिले आएर यो घटना किन बिउत्याइयो, यसको पछाडि कारण के छ, तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर। यसको पछाडिको कारण हो, त्यति बेला नेपाली कङ्ग्रेसको सत्ता थियो, गिरिजा बाबुको, उहाँको चेलपेल थियो। अब ऊ पनि उहाँको डाउन मान्छे, त्यो राजनीति चेलपेल पनि भयो, ठुलो मान्छे, पैसा खुवायो, प्रशासन बिक्यो। जस्तो मैले एउटा प्रमाण दिन चाहन्छु, जुन घाइते छ एउटा बल्ल बल्ल उसलाई भगवानले बचायो, ईश्वरले बचायो, अल्लाहले बचायो, ज्यान जोगाउने बाँच्यो।
घाइतेको नाम के,
सफी अहमद त्यो अहिले छ, जिउँदो छ, उसले
कहाँ हुनुहुन्छ उहाँ अहिले,
बिहान पनि दिएछ, ऊ आफ्नो घरमा छ, बिहान पनि दिएछ, कागज पनि गरेछ, त्यसको भिडियो रेकर्ड जुन हुन्छ त्यो भिडियो रेकर्ड पनि हामी प्रशासनलाई दिएको छु, त्यो प्रस्तुत छ, उसले प्रष्ट भनेछ। अब हाम्रो अगाडि हामी त्यही थियो, यस्तो यस्तो घटना घट्यो, कुन कारणले अब भित्र एकैचोटि बम भ्रास्ट भयो, भडामभुडुम भयो, पुरै घर ध्वस्त भयो, भच्क्यो, आगै लाग्यो।
के भनेको छ उसले स्पष्ट रूपमा?
अनि मैले चाहिँ उसको भनाइ, मैले चाहिँ जान जोगाउने भाग्ने अलि सफल पायो। हाम्रो मान्छे त्यही थियो, मलाई जसरी पनि बाइकमा चढाएर लग्यो, म पछि बेहोस भएँ, मलाई कहाँ लग्यो 19 दिनपछि।
अब मृतक र घाइतेलाई भट्टामा राखेर जलाइएको आरोप आलममाथि लागेको छ, आरोप लागेको छ।
हजुर हजुर हजुर, आरोप लागेको होइन।
अहिलेसम्म छानबिन मात्रै भइरहेछ नि त्यहाँ होइन, उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ, तपाईँलाई थाहा छ।
हजुर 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 हजुर,
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि त्यहाँ भएका कति मान्छेलाई जलाइयो, कतिजनालाई बेपत्ता पारियो भन्ने यकिन त छैन नि अझै पनि।
यकिन मैले दिलाउँछु नि,
के के छ यकिन भन्नुहोस् न।
हामीले जुन त्यही गहुँ बारीमा हेर्दा अन्दाज गरे यतिजनालाई प्रशासनको गाडी अनि अर्को ट्र्याक्टर त्यो टेलर गाडा हुन्छ, टेलरमा बडा उतारेर त्यहाँ चिम्नी भाटामा हाल्दै म देख्दै थिएँ। अन्दाज गरेँ नि, यति यतिजना समातेछ, उता फाल्दैछ चिम्नी भाटामा, हेरिराखेको थिएँ नि, कुनै टाढो थिएन नि।
तर तपाईँलाई थाहा छ आलमलाई जुन आरोप लगाइएको छ अहिले, त्यो आरोप सही भन्ने तपाईँको भनाइ आएको छ, त्यसमा तलमाथि हुँदैन।
हजुर हजुर हजुर, हुँदैन,
अदालतले के गर्छ त्यो हेर्न बाँकी छ, अदालतमा त
हेर्न बाँकी छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ।
बहस हुन्छ, वकिलहरू उहाँको पक्षमा देखिरहेको छ सबै, कतिजना वकिल छ उहाँको पक्षमा,
अब देखिरहेछ, पैसाको खेल छ, ऊ ठुलो मान्छे छ, हामी गरिब मान्छे हो, हामी गरिब मान्छे हो।
सबै जनताहरू रौतरमा चाहिँ उहाँको पक्षमा देखिनुभयो, फेरि जुलुस निकाले आलमको पक्षमा, हिजो मौन जुलुस निकाले, उनीहरूले किन आए ती जनताहरू?
हामीले अब उनीहरूको दलालले गरे होला नि। अब जस्तो उसको पछाडि पछाडि दलाली गर्छ, उसले त पछि दलाली गर्ने पाउँदैन फसेपछि, त्यो दलालहरूको काम हो नि, त्यो दलाली मान्छेको काम हो।
त्यसो भए तपाईँले भन्नुभयो जुन किसिमको घटनाहरू भयो 12 वर्ष अगाडि, त्यसमा मोहम्मद अफ्ताब आलमको संलग्नता छ भन्ने तपाईँ कुरा,
तर हजुर एकदम एकदम संलग्नता छ, जानी जानी हत्या गरेको हो, अपराध गरेको।
त्यो प्रमाणहरू 1 2 3 तपाईँ दिन सक्नुहुन्छ? के के छ तपाईँसँग प्रमाण?
हामीसँग त्यसको भिडियो रेकर्ड पनि छ, जसले प्रशासनलाई मैले दिएको छु। अनि त्यो घाइतेको बयान पनि दिएछ। हामीले त्यो कुरो प्रष्ट राखेको पनि छ। हामीले जुन निरीक्षण गराएको, जुन घरमा बम भराएको भएको भण्डारण घरको त्यसको पिक्चर पनि त्यहाँ मिसिलमा छ, अहिलेसम्म छ, सबै प्रमाण छ।
सबै प्रमाण छ।
हजुर।
तर घटना अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सर्वोच्चले गरेको आदेश यता रौतहटमा 7 जना एसएसपी सरुवा भएका छन्।
हजुर
तपाईँलाई थाहा छ, सरुवा धेरै भयो, एसएसपी पनि सरुवा भएका छन् र कसैले पनि घटना अनुसन्धान अघि बढाउने र आरोपीलाई पक्रने हिम्मत गरेका थिएनन् अहिलेसम्म।
हजुर हजुर
छ त?
छैन। किनभने कारण त्यही हो, यो देशले न्याय पाइराखेको छैन। यो देशमा के भइरहेछ भन्ने अपराधै अपराध छ।
मधेसमा धेरै अपराध हुन्छ होइन मियाजी?
मधेसमा धेरै धेरै यो मलाई त यस्तो लाग्छ, हामी गरिब जनतालाई यो देशमा मात्रै कानुन हो, ठुलो मान्छेहरूलाई कानुन छैन। उनीहरू जति अपराध गरे पनि उहाँहरूमाथि कानुन छैन जस्तो लाग्छ। हामी रोइराखेको छु।
त्यसो भए तपाईँले जुन घटनाको कुरा गरिरहनु भएको छ होइन, मोहम्मद अफ्ताब आलमले चाहिँ घटना घटाएको हो, चुनाव जित्नको लागि बम पड्काएको हो भनेर तपाईँले भन्नुभएको छ।
हजुर हजुर हजुर
त्यति बेला तपाईँलाई प्रहरी प्रमुखले के भन्नुभयो त?
वस्तै गर्नुमा यहाँ भएको छैन भनेर के हो, यहाँ उहाँसँग अवरोध झुटा अभियोग लगाउने आएको हो। अनि पछि मैले यही काठमाडौँ आएर केही दिनपछि रिपोर्टर्स क्लबमा, पुतली सडक रिपोर्टर्स क्लबमा आएर पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गरेर राष्ट्रिय आयोग, संयुक्त राष्ट्रिय आयोग, नेपाल राष्ट्रिय मानव अधिकार, बार एसोसिएसन, इन्सेक सबैले थाहा पाउनुभयो। सबैजना गएर त्यहाँ अनुगमन गरे। अनि बल्ल बल्ल दबाव दियो। हामीले भन्यो कि तपाईँ यो जाहेरी लिएको छैन भने हुलाकबाट दायर गरौँ, जाहेरी गरौँ। अनि हुलाकबाट हामीले जाहेरी दिएको छौँ। अनि पछि गएर उहाँहरू दबाव दिएछ सरकारी वकिललाई, उहाँको जुन अहिले त्यति बेला कुन वकिल थियो उहाँलाई गएर भन्यो। अनि बल्ल बल्ल जाहेरी बुझ्यो। त्यो जाहेरी बुझेर पनि यिनीहरू जानी जानी अब त हामीहरू फस्छौँ, हामीहरू पनि फस्छौँ नि। अब उनीहरू जानी जानी यो संलग्नता त हामीहरूलाई पनि छ, प्रशासनको मानसिकता थियो, उसले गरेको हो। ऊ आफ्नो बच्नका लागि होइन, महताबको बचन आउनका लागि साथ साथ आफ्नो बच्नलाई पनि उनीहरू सबै चाहिँ चेलपेल गरेको हो।
अब पीडितले त्यतिखेर सर्वोच्चमा पुनः मानहानिको मुद्दा पनि हाले, तपाईँ पनि त्यसमा सहभागी हुनुहुन्छ होइन?
हजुर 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 हजुर
सर्वोच्चको फैसला कार्यान्वयन भएको छैन।
हजुर भएको छैन।
तर अहिले आएर अब जुन किसिमको आलमलाई पक्राउ गरियो नि, त्यसमा नेपाल प्रहरी बाध्य भएको हो?
हजुर हजुर बाध्य भएको हो। त्यो के कारणले होइन, उहाँले सहयोग गर्नुभएछ अनुसन्धान।
के कारणले?
अहिलेको जुन वर्तमान एसपी साहब हुनुहुन्छ, अहिलेको जुन न्यायमूर्ति हुनुहुन्छ, अहिलेको उहाँको नाम एसपी साहबको नाम मैले अहिले बिर्सेको छु।
उहाँको नाम के हो एसपी साहबको?
उहाँले अहिले चाहिँ जहाँ हामीलाई भएसम्म जति भएसम्म हामीले सहयोग गरेछ, यसको माथि एक्सन लिएछ। अनि न्यायमूर्ति जुन अहिले हुनुहुन्छ उहाँले पनि यो माथि धेरै गम्भीरताले चाहिँ लिनुभएछ। अहिले चाहिँ हामीले विश्वास लागेछ हामीलाई न्याय पाउँछ भनेर।
तपाईँलाई विश्वास लागेको छ, अब न्याय पाउनुहुन्छ तपाईँले, किनभने जन्म तपाईँहरूतिर गएको छ होइन?
हजुर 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 हजुर
अब अदालतले के गर्छ त्यो हेर्न बाँकी छ।
हजुर हजुर
जस्तो राति इट्टा भट्टाको कारखानामा जाँदाखेरिको ठ्याक्कै त्यहाँको अवस्था मलाई बताउनुहोस्।
हजुर
घाइतेलाई हाल्न लैजाँदा प्रहरीको गाडी समेत प्रयोग भएको थियो, के भएको थियो भन्नुहोस् त?
हजुर त्यो प्रहरीको गाडी सँगैसँगै गएको, कसैले अवरोध नगरोस् भनेर। ऊ त आफै एउटा डाउन अनि अर्को डाउन प्रशासन, सरकारी गुन्डा, त्यति बेलाको सरकारी गुन्डा
शक्तिशाली नेता हो मोहम्मद अफ्ताब आलम त रौतहटको, लगातार चुनाव जितिसक्यो।
हो। हजुर हजुर
तपाईँलाई चाहिँ उहाँले के भन्नुभयो?
मसँग कहिले कुरो गरेको छैन। उसको मान्छे होइन, उसँग मलाई केही कुरो भएको छैन।
तपाईँले भेट्नु भएको छैन, कुराकानी गर्नु भएको छैन आलमजीसँग?
उसको मान्छेहरू, ऊ आफ्नो मान्छेलाई पठाउँछ, केही दिन पछि यति पैसा दिन्छु, उसलाई चुप लगाउने भनौँ। हामी के खसी बाख्रा पालेको थियो चुप लाग्नु? हामी एउटा गरिब छ, किसान छ, कमाएर खान्छु आफ्नो पसेनाले, जे हुन्छ सुखो रोटी खान्छु, नुन रोटी खान्छु, तर खसी बाख्रा पालेको थिएन नि।
एकजना पीडितले पुलिसमा निवेदन दिइन हो, तपाईँलाई थाहा छ?
दुईजना।
दुईजनाले दिइन।
हजुर हजुर।
उनलाई साँच्चीकै के भयो त्यहाँ ठ्याक्कै भन्नुहोस् है।
अब उनलाई एउटा जाहेरीवालाले जुन रोक्साना खातुन हुनुहुन्छ त्यही मुद्दाको रिसिपीको कारणले मिलोमत गरेन उसले। उहाँको भनाइ के थियो भने हामी खसी बाख्रा त पालेको थिएन, किन मिल्नु, किन पैसा लिनु भनेर भन्नुभयो। अब त्यही रिसिपीको कारणले उहाँलाई चाहिँ हत्या गरिदिनु भयो। उहाँलाई पनि हत्या गराएको कारण त्यही हो।
उहाँको नाम के हो? महिलाको नाम?
महिलाको नाम रोक्साना खातुन।
त्यसपछि आजसम्म आइपुग्दाखेरि तपाईँ कति ठाउँमा जानुभयो, कहाँ कहाँ जानुभयो?
अब कहाँ कहाँ प्रशासनमा गइराखेको छु। अब यस्तो प्रचार सञ्चारकर्मीहरूमा जस्तो तपाईँको नाम चाहिँ कतिपल्ट मैले सोधेँ, एकचोटि उहाँसँग कुरा भौँ भनेर, संजोगले आज तपाईँसँग भेटघाट भन्नुभयो। हाम्रो प्रशासन पनि तपाईँ प्रचार प्रसार पनि राखिदिनु भयो, यसको लागि हामीबाट तपाईँलाई धन्यवाद छ। यसैबाट हामीले सहयोग मागिरहेछु, सहयोग पाइरहेछ, नत्र अरू कसले दिन्छ?
त्यसो भए अब हामी कुरोको चुरोमा जाउँ, किनभने तपाईँले देखेका कुरा सबै कुरा बताउनुहोस्, के भएको थियो, अब के हुन्छ, यो घटना कसरी अगाडि बढ्छ र तपाईँले भन्नुभएको छ मोहम्मद अख्तर आलमलाई कारवाही हुनुपर्छ भनेर, तपाईँको माग भनेको कस्तो किसिमको कारवाहीको माग गर्नुभएको छ तपाईँले?
हजुर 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 हजुर। कडाभन्दा कडा, यस्तो अपराधीलाई कडाभन्दा कडा सजाय हुनुपर्ने। यो
त्यो कडा सजाय भनेको कस्तो त ठ्याक्कै भन्दाखेरि?
जन्म कैद, उम्र कैद हुन्छ। यो अपराधी, यस्तो अपराधी मान्छे निस्केपछि त्यो जसले जसले यसको माथि बोलेछ त्यसको निशान बनाउँछ, निशानामा बनाउँछ। हामीले पनि थाहा छ, हामीले पनि निशानामा उसले राखेछ। रोक्साना खातुन एउटा सर्वसाधारण मान्छे, महिला, उसलाई त मारिदियो। अब एउटा म लोग्ने मान्छे, बोल्ने मान्छे, हिँड्ने मान्छे, लड्ने मान्छे भएर म अहिलेसम्म बाँचेको छु। अब ऊ जस्तो महिला भए त मलाई पनि मारिदिन्थ्यो नि।
अहिलेसम्म नेपाली चाहिँ कतिजना मारियो त्यो घटनामा
त्यो अहिलेसम्म मान्छे, अब उताको कतिजना इन्डियाको पनि एकजना म अस्ति सुन्दै थिएँ, त्यो मान्छे आएको थियो, बम बनाउने मान्छे, एकजनाले भन्दै थियो मलाई, इन्डियाको मान्छे एकजना आयो, अब उसँग के भन्यो, म बम बनाउने आएको थियो, बम त भरास्ट भयो, तर मैले त बनाएको थियो, मेरो जाला खोइ, उसले जाला साला दिएन, जबरजस्ती गर्यो, 1000 रुपियाँ दिएर पठायो।
ठ्याक्कै भन्दाखेरि है?
मैले सुने, त्यो सायद हरनाथाको मान्छे थियो, अनि त्यो मान्छे पछि थाहा भएन कहाँ गयो कहाँ गयो, अहिलेसम्म थाहा छैन। त्यो मान्छे अहिलेसम्म थाहा छैन।
त्यसो भए अब रौतहटको कुरा गर्दाखेरि अब राजनीतिक रूपमा तपाईँलाई थाहा छ त्यहाँ नेपाली कङ्ग्रेसको प्रभाव भएको क्षेत्र हो।
हजुर हजुर।
यसलाई राजनीतिकरण गर्न खोजेको त होइन अरू पोलिटिकल पार्टीले।
अरू पोलिटिकल पार्टीले चाहिँ राजनीति उहाँमाथि गरेको होइन, उहाँले जस्तो अब
जस्तो बाहिर के चर्चा भएको छ भन्दाखेरि राजपा, समाजवादी पार्टी, नेपाल कम्युनिस्ट पार्टीले चाहिँ त्यहाँ राजनीतिकरण गर्न खोजेको छ, राजनीतिक गन्ध दिएको छ।
हजुर होइन, हजुर होइन, हजुर होइन, वास्तविकता उहाँले अन्याय गरेको हो।
वास्तविकता के हो?
अन्यायको लागि उहाँहरूले पनि केही कुरो यो सुनेर सत्य तथ्य कुरो पत्ता लागेछ उहाँहरूलाई, अनि केही बोले होला, तर उहाँहरू केही राजनीति साजनीति गरेको होइन। वास्तविक उहाँ अपराधी हो, उनले अपराध गरेको हो, तर कुनै राजनीतिक खेलपेल गरेको छैन।
अनि त्यत्रो नेताले, मन्त्री भइसकेका व्यक्तिले यस्तो घटना गर्न सक्छ भने मियाजी
राजनीति त नेपाली काङ्ग्रेसले गरेको हो।
तपाईँलाई विश्वास छ?
हजुर
मन्त्री भइसकेको मान्छे,
हजुर।
लगातार 4-5 पटक चुनाव जितेको मान्छे हो नि त।
दादागिरी गरेर, त्यस्तै दादागिरी गरेर, धाँधली गरेर उसको विरोधमा जो जान्छ उसलाई मारिदिन्छ। कसैले भोटै नहाल्न जाने डरले जान्छ भने हेर तँलाई खैरियत छैन, लु भयो, जाँदैन।
अरू पोलिटिकल पार्टीले त्यहाँ यो घटनालाई चर्काइरहेछ होइन? त्यसो भए
हजुर होइन होइन, अरू पोलिटिकल पार्टीले यो घटनालाई छर्काएको छैन।
हामीले स्वयं सञ्चारकर्मीलाई अथवा मिडियालाई, प्रशासनलाई, कानुन न्यायमूर्तिलाई हामीले यो कुरो पटक पटक राखिरहेछु, अब प्रमाण जुटाइरहेछु, प्रमाण दिएछु। यसको चाहिँ लागि उहाँहरूले बोलेछ, हकको लागि बोलेछ, एउटा न्यायको लागि बोलेछ, तर राजनीति गरेको होइन। यो राजनीति गरेको त उहाँले अब्जस लगाएछ, नेपाली काङ्ग्रेसले जबरजस्ती अभियोग लगाइरहेको छ अर्को माथि, हामी माथि राजनीति खेलपेल भइरहेछ भनेर।
तर नेपाली कंग्रेसको नेतालाई सिद्ध्याउनको लागि त्यहाँ षड्यन्त्र गर्दैछन् भनेर अरूले भनिरहेछन्।
यो नेपाली काङ्ग्रेसको भनाइ हो, हामी माथि राजनीति चेलपेल भइरहेछ भने यो नेपाली काङ्ग्रेस पार्टी मान्छेको जुन शेरबहादुर देउवा अहिले जुन बोल्नुहुन्छ यो कुनै प्रमाणै छैन। 12 साल बितिसकेको मुद्दा कुन आधारमा चलाएछ भने मैले अस्ति पनि यो कुरो सुनेको थिएँ। मैले शेरबहादुर देउवा प्रधानमन्त्री प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग पनि म भन्छु यो के झुटो हो? हामीले आँखाले हेरेको कुरो झुटो भयो। यसले प्रत्येक जुन घाइते छ, जुन अहिले बोले छ, जसको भिडियो रेकर्ड छ, जसको घाउ चोट अहिले मेडिकल जाँच पनि भयो, सबै प्रमाणित छ, त्यहाँको बासिन्दाले पनि बयान दिइसकेको छ, यो सबै झुटो हो। एउटा नेपाली काङ्ग्रेसको सभासद भएको मान्य मन्त्री मात्र देशमा यो साँचो हो? अनि अर्को पार्टीको माथि आरोप लगाउने, झुठो आफ्नो अपराधी आफै आफै अपराध गर्ने, अर्को पार्टीलाई नाम लगाउने, दोषी लगाउने।
आज तपाईँ नेपाली जनतालाई के बताउन चाहनुहुन्छ यो घटनाको बारेमा, 12 वर्ष यो घटनाको बारेमा?
यो घटना बारेमा जे जति ततै कुरो छ म त तपाईँलाई भनेको छ। अब के छ भने हामी एउटा गरिब मान्छे अहिलेसम्म यो न्यायको पक्षमा न्यायको लागि हामी लडिरहेछु, खोजिरहेछु, तर यो हामीलाई गरिबलाई अहिलेसम्म केही न्याय नपाएर हामीलाई एकदम आर्थिक आवश्यकता कमजोर छ, केही न्याय पाएको छैन। हामीलाई आशा र अपेक्षा छ। अनि हजुरसँग म मिन्ती गर्छु यो मेरो न्याय मिलोस्, हामीलाई यो न्यायप्रति उहाँलाई सजाय होस् भनेर हामीले एउटा आशा गरेका छु, आशा अपेक्षामा छु। भएन भने हामीलाई भोलि चाहिँ त्यो महताब आलम, अफ्ताब आलमको मान्छे चाहिँ हामीलाई मार्छ, हामीलाई बाँच्नै दिँदैन सर, बाँच्नै दिँदैन, मलाई मारिदिन्छ।
किन मार्ने तपाईँलाई?
ऊ त्यस्तो मान्छे छ, मलाई मार्छ, मलाई टार्गेटमा राखेछ, उनीहरू मार्छ। एकदम प्रष्ट कुरो हो।
देशमा सरकार छ, राज्य छ, राज्यले कारबाही गरिहाल्छ नि, न्यायालय छ।
देशमा सरकार त्यति बेला पनि थियो, त्यति बेला पनि न्यायालय थियो, तर न्यायालयको पनि आँखमा धुल झोक्यो यहाँको सरकार। त्यति बेला गिरिजा प्रसाद उहाँहरू केही शब्द बोलिदिएको भए, चासो लिएको भए अहिलेसम्म हामीलाई न्याय भेटिन्थ्यो, यस्तो अपराध हुने थिएन जस्तो लाग्थ्यो मलाई, लाग्छ मलाई।
किनभने तपाईँ अहिले काठमाडौँ हुनुहुन्छ, जनता जान्न चाहन्छन् कार्यक्रममा, नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रममा हुनुहुन्छ तपाईँ।
हजुर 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 हजुर
ठ्याक्कै तपाईँ काठमाडौँ आएर आज जसरी सविस्तार आफ्नो कुरा बताइरहँदाखेरि अब तपाईँलाई कुनै समस्या छ र?
हजुर। समस्या यही हो, हामीलाई न्याय मिलोस्। हामीले आर्थिक अवस्था साह्रै कमजोर छ, त्यो बच्चाको लेखाइ पढाइ पनि छैन, जस्तो ओसी अख्तरको दुईटा बच्चा छ, उसलाई कुनै अवस्था छैन। उसकै विषयमा अब हजुरहरू के केही सरकारसँग राख्नु, उसलाई पनि यो बच्चालाई पनि पढाइ लेखा होस्, उसलाई अलि केही प्रगति पाओस् भनेर आशा अपेक्षा छ। हामी त एकदम सानै एकदम सर्वसाधारण मान्छे हो, अब हामी त उसँग सक्दैन।
अहिलेको अवस्थामा भन्ने हो भने
हजुर हजुर
विधि कानुन र संविधानको कुरा गर्छु म तपाईँलाई, यी सबै कार्यान्वयन भइसकेका छन्।
हजुर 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 हजुर।
अब कोही पनि उम्कन सक्दैन नि अपराधीहरू त।
यस्तो होस् भनेर हामीलाई हामी धन्यवाद दिन्छु। हामी यो देश, हामी यस्तो न्याय परिवारलाई अनि न्यायमूर्तिलाई अनि प्रशासनलाई, सञ्चारकर्मीलाई सबैले म हाम्रो मनबाट नि धन जिउबाट पनि एकदम खुसी खुसीले धन्यवाद दिन्छु, यस्तो होस् भनेर, कसैमाथि यस्तो दमन नहोस्, अपराधी नहोस् भनेर।
तर रौतहटको घटनाको कुरा गर्दाखेरि तपाईँले सविस्तार बताइरहँदाखेरि त्यहाँको जनता अहिले कता छन् त?
हजुर। जनता त्यस्तै छ जस्तो मैले बोलेको छ, कसैले डरले नबोल्ने, कसैले डरले नबोल्ने, मन मनमा चाहिँ दुख गर्ने, वास्तविकमा यस्तो अपराध भइरहेछ भनेर।
त्यहाँ अपराधीहरूलाई अहिलेसम्म कारवाही भएको छैन रौतहटमा।
भएको छैन, धेरै जस्तो अपराधीलाई कारबाही भएको छैन।
राजनीतिक दबाब हुन्छ कारवाही नगर्नको लागि?
हजुर हजुर, एकदम एकदम राजनीतिक दबाब छ हजुर।
कुन पार्टीको बढी दबाब हुन्छ त्यहाँ राजनीतिको?
नेपाली काङ्ग्रेसको
तपाईँ काङ्ग्रेस विरोधी हो,
होइन हजुर, हामी काङ्ग्रेस विरोधी होइन, हामी काङ्ग्रेस विरोधी होइन, हामी अपराधी विरोधी हो।
तपाईँ कुनै पार्टीको सदस्यता लिएर राजनीति गर्ने पक्षमा अहिलेसम्म हुनुहुन्न।
हामी
कुन पार्टी हुनुहुन्छ तपाईँ?
त अहिले नेपाल कम्युनिस्ट पार्टीको एउटा वार्ड सदस्य हो,
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको वार्ड सदस्य हो, त्यसो भए तपाईँलाई कम्युनिस्ट पार्टीको सहयोग छ।
तर हामीले हाम्रै पार्टीले जस्तो गल्ती गर्छ भने हामी छोड्दैन, हामी त्यसको माथि पनि बोल्छौँ। हामी न्यायको पक्षमा लड्छौँ, अन्यायको पक्षमा लड्छौँ, न्याय होस् भनेर।
तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले गएर मोहम्मद अख्तर आलमको बारेमा बोल्नु विरोधमा भनेर भनेका छन्।
हजुर छैन हजुर, यो झुटो कुरो हो, कसैले भनेको छैन, कसैले किन बोल्नु, कसैले बोलेको छैन, किन बोल्नु हामीलाई?
कुन नेताले भनेका छन् तपाईँलाई? ठ्याक्कै भन्नुहोस् है नेपाली जनतालाई।
अहिलेसम्म हामीलाई माधव नेपालजीले पनि केही बोलेको छैन यो मुद्दा विषयमा,
माधव कुमार नेपाल त रौतहटकै हो नि त।
रौतहटको हो, तर अहिलेसम्म उहाँको कुनै संलग्नता छैन, उहाँको कुनै संलग्नता छैन, उहाँको एक शब्द बोली पनि सुनेको छैन
उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँले दोषीलाई कारवाही गर्नु भएन। त्यसो भए उहाँ प्रधानमन्त्री हुँदाखेरि किन दोषीलाई कारवाही नगरे त?
हजुर।
माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुनुभएको थियो नि त।
अब ऊभन्दा पहिले त गिरिजा प्रसाद हुनुहुन्थ्यो नि,
त्यसपछि कम्युनिस्ट पार्टीका धेरै नेता प्रधानमन्त्री भए, झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो,
त्यस्तै थियो, त्यस्तै थियो, अब त्यस्तै थियो, कारवाही भएन भने त्यो प्रशासनको कारणले, प्रशासनको दबावको कारणले त्यो प्रमाण चाहिँ जुटाएन, अनुसन्धान राम्रोसँग गरेन।
कारवाही भएन। बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, कारवाही भएन। तपाईँलाई थाहा छैन राम्रोसँग।
प्रशासनको पनि कहीँ न कहीँ संलग्नता छ, कमी थियो, हामीले सहयोग गरेन, हामीलाई सहयोग गरेन, पैसा कमायो, सुन्नुहोस्, पैसा कमायो, ऊ पैसावाला पार्टी थियो, हामी त खाली पार्टी, भिखारी मान्छे, भिख माग्ने खाने, कमाउने खाने, भएन भने भुकै सुत्ने।
प्रचण्ड पनि प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्नुभयो, सुशील कोइराला पनि बन्नुभयो।
ऊ पैसावाला मान्छे थियो, पैसामा बिकायो, हामीले दबायो।
त्यसो भए तपाईँलाई नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले यो घटनालाई अगाडि बढाउनु, यो घटनालाई चाहिँ ठुलो राष्ट्रिय मुद्दा बनाउनुहोस् भनेर भनेका छन्।
होइन होइन होइन, यस्तो कहीँ कहीँबाट चाहिँ यस्तो संलग्नता छैन, प्रश्न छैन, कसैले बताइदोस् हामी स्वीकार गर्छौँ।
त्यसो भए तपाईँ किन काठमाडौँ आउनुभयो त?
हामी अहिले पो त वार्ड सदस्य छ, हाम्रो त 12 साल पहिल्यैदेखि लडिरहेको छु यो आफ्नो न्यायको लागि, आफ्नो हक हितको लागि, आजको होइन नि।
किनभने तपाईँलाई न्याय दिलाउनको लागि मैले बारम्बार साथ दिएको छु।
हजुर दिएछ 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 दिएछ, बारम्बार दिएछ, तर उहाँले प्रशासनकै केही न केही संलग्नताको कारणले यो गडबडी भएछ।
रिपोर्टर्स क्लब नेपालमा पहिलोपटक तपाईँको पत्रकार सम्मेलन भएको हो।
अहिलेसम्म हामीलाई यस्तो अनुसन्धान भएको थिएन,
त्यसो भए केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि तपाईँले भन्नुभयो नि यसबारेमा?
उहाँसँग पनि हामीलाई केही बोलचाल छैन, हामी कहिले बोलेको पनि छैन, उहाँलाई कहिले केही राखेको पनि छैन, उहाँसँग कुनै सरकार पनि गरेको छैन, उहाँहरूलाई हामीले केही कहीँ कतैबाट भेटघाट पनि छैन।
माधव कुमार नेपाललाई मात्रै तपाईँले भेट्नुहुन्छ
यो झुठो अपराध, यो चाहिँ आश्वासन उता दबाव हो क्या,
होइन? रौतहट जिल्लाका कम्युनिस्ट पार्टीका नेताहरूसँग तपाईँ कुराकानी होला नि।
भनिहाल्छ नि, भनिहाल्छ, उसको पार्टीको मान्छे छ, उसको फलानु छ, यो छ, ऊ छ, उसको दबाव दियो होला, बन्यो होला, तर यस्तो कुनै केही छैन। हामी त अहिले पो वार्ड सदस्य, एउटा वार्ड सदस्य हो, तर हामी 12 सालदेखि यो आफ्नो हक हितको लागि, आफ्नो न्यायको लागि हामी लडिरहेको छु, यो आवाज उठाइराखेको छु, तर पाइराखेको थिएन। बल्ल बल्ल अहिले चाहिँ यो अनुसन्धान भयो, हामीले पनि कुनै त्यसमा प्रमाणहरू जुटाएका छौँ, पुगाएका छौँ।
Thank you so much, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।